ला भिडियो भएछ।
त्यसो भए फोटो होइन, ठिक छ, त्यसो भए फोटो धुप लिउँ त चट्ट एक बालौँ। भिडियो हेर्ने जति सबैलाई पाथीभरा माताले रक्षा गरून् सबैको लागि मैले धेरै थोक माग्दैछ यहाँ त।
यहाँ कोही छैन होइन, ब्रह्माण्डको सृष्टिकर्ता नै आमा।
कहाँबाट आउनुभयो हजुरहरू?
हामी।
ए गाह्रो भयो है।
ढोगेको फोटो।
ओ दाजुभाइ देखियो त दाइ, तिनजना के दाजुभाइ।
तिमीसँग चारजना अरे क्या।
होइन दाइ, ठ्याक्कै दाजुभाइ देखियो क्या। सबैजनालाई गुड मर्निङ छ है, गुड मर्निङ। अहिले चाहिँ हामी भर्खरै उठेको, दाइले चाहिँ अब टोइलेट जानको लागि पनि लाइन बसिराख्नु पऱ्यो होइन, जे होस् होइन, यो भ्लग मात्रै हो। अनि अब चाहिँ हाम्रो गन्तव्य यहाँबाट चाहिँ हामी तल्लो फेदीमा छौँ, दाइको रेस्टुरेन्ट छ। ए माथिल्लो ठुलो फेदीबाट चाहिँ आजको यात्रा सुरु हुन्छ। दाइ तपाईँको हो यो दाजुहरूको? यहाँनिर अब कति बेलादेखि चाहिँ अलिक चाप बढ्न सुरु हुन्छ बिहान?
चाप भइसक्यो बाबा।
चाप अब चाप सुरु भइसक्यो। ल अब हाम्रो यात्रा चाहिँ अहिले माथि दर्शन गरेर चाहिँ आएर चाहिँ वृक्षारोपणको कार्यक्रम छ। भिडियो हेर्दै गर्नु होला। अब चाहिँ हामी लाग्छौँ होइन पदम सर?
नलागेर हुन्छ नि, यहाँनिर गाह्रो छ नि, पानी पर्न आँट्दैछ।
लु तातो पानी चाहिँ लु चट्ट बजाउँ त। अब चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ, देख्न सक्नुहुनेछ हाम्रो टोलीहरू पनि आउनुहुन्छ। यता प्राथमिक स्वास्थ्य सेवा, यता भनेको खेल मैदान रहेछ। ठिक छ, हामीलाई त्यस्तो केही गाह्रो साह्रो पनि भएन बेलुका। अब यहाँ चाहिँ अरूलाई चाहिँ अब जाडो साडो यता गर्मी के भएछ, हामीलाई चाहिँ एकदम ठिक कम्फर्टेबल भयो, मजाले निन्द्रा आयो। नेपाल भ्रमण पाथीभरा मन्दिर वर्ष 2020 प्रवेश दर्ता ए 2020 भनेको टुरिस्टलाई 20 लाख भित्राउने भन्ने एउटा कुरा थियो, त्यो पनि कोरोनाले डामाडोल गरिदिइहाल्यो। ठिकै छ, जस यस्तै छ है। सिसी क्यामेराले पनि देखाइदिएको क्या मैले चाहिँ अब।
त्यो हाम्रो वन जङ्गल खडानी भएको छ नि, यहाँदेखि यो मन्दिरदेखि परतिर भनेदेखि यतातिर थियो होला।
हजुर। अब हामीले भरे रोप्नुपर्ने चाहिँ कहाँ हो?
यो ठाउँ भरे
बिरुवा वृक्षारोपण गर्नुपर्ने चाहिँ यहाँ आसपास हो,
यतै कता हो, यतै आसपास हो भन्ने चाहिँ हो।
फाँडेको ठाउँमा। ठिक छ, ठिक छ। हिजो पदम दाइले होइन यो ठाउँमा कहिले पानी आउँदैन भनेको,
अनि पानी आउँछ तर त्यस्तो मुसलधारे चाहिँ आएको थाहा छैन।
त्यही भएर रातभरि चाहिँ आउँछ होइन?
आउनु चाहिँ आयो।
ए त दाइ नि यार, यत्रो खोल्सा बगिरहेछ, खेत रोप्नु पर्ने जस्तो पानी आउँदैन भनिदिने त।
अनि पानी आउँदैन मात्रै भन्यो, पानी पर्दैन त भनेको थिएन नि त मैले, पर्दो रहेछ।
ठिक छ, ठिक छ, पर्दो रहेछ, थाहा भयो जे होस्।
एक स्थानीय भयो कहाँ कहाँ भनिदिन्छु अब औँसी पुर्णे आउने मान्छेलाई।
अब औँसी पुण्य नि भएन हौ, रैथाने तल बस्ने मान्छे ओह्रालोतिर कहिलेकाहीँ यसो माथि चढेपछि त्यस्तै त
त्यही अनुभव नभएको कहिलेकाहीँ त्यही भएर बलाइसी चाहिँ काट्नुपर्छ गाइस।
अनुभव नभएको। ठिक छ, ठिक।
अनि सबै
ए यहीँबाट सुरु भइसकेछ लगभग लगभग।
यो सानो के अरे
यहाँ चाहिँ के भन्छ अरे दाइ?
कान्छी अरे, कान्छी मुखम अरे।
कान्छी
पहिला यहाँ दर्शन गर्नुपर्छ मुकुन्द कान्छी। दर्शन नगरी चाहिँ माथि जानु।
मिल्दैन। ठिक छ, हामी थोरै क्यामेरा उठाइदिनुहुन्छ कि दाइ?
ल अब हाम्रो यो
हामी चाहिँ
ल मनदेखि नै ढोगौँ। अब फुलहरू बोकिएन होला,
धुप चट्ट एउटा बाला जाँदा हुन्छ नि त,
धुप बोकेको छ
धुप अब त्यसो मात्रै छ।
मनदेखि धारणा गरौँ न साथी हो।
हुन्छ त।
यो चाहिँ कान्छी पाथीभरा, हामी यहाँबाट चाहिँ अब दर्शन गर्न सुरु गरिरहेछौँ है। मौसम भाइले बिहान बिहान क्यामेरा बोकाएर ल बाई बाई।
उसको लागि पनि माग्दैछ मैले, उसको लागि।
कसको लागि? ए ल ठिक छ।
तपाईँले पनि माग्नु नि त।
म माग्दिनँ कसैको लागि, म आफ्नो लागि माग्दिनँ।
होइन, जस्ट मैले मेरो लागि पनि मागेँ, उसको लागि पनि माग्दैछ। ठिक छ, सबैको लागि मागे भनौँ न। भिडियो हेर्ने जति सबैको रक्षा होस्, पाथीभराले सबैलाई रक्षा गर्नुहोस्, सोचेको कामहरू पुरा होस्, लक्ष्यमा तपाईँहरू पुग्नुहोस्। यही हो, यही सबैलाई मैले मागेको छु।
ठिक छ, मैले मागिसकेपछि त तपाईँहरूको सपना पनि पुरा भइसक्छ।
पहिलाको भन्दा धागो यो क्रस भइसकेको छ।
ठिक छ।
यत्रो लठा थियो।
सबैभन्दा खतरा हुनार आर्मीमा जानु खतरा सक्ने चाहिँ को जस्तो लाग्यो दाइ?
को आर्मीमा जानु सक्ने मै जस्तो लाग्यो अनि तिमी जस्तो लाग्यो।
हो, तपाईँभन्दा 5 मिटर चाहिँ म अगाडि आइरहेको छु। ल
ल ल ल, हामीलाई पनि फ्रेममा ल्याउँ, फ्रेममा।
ल ल ल, जय पाथीभरा एक लट दाइ।
हामी उकालो।
पाथीभरा।
कि इनर्जी नै छैन दाइ, तर इनर्जी मान्नुपर्छ है।
जय पाथीभरा, जय मुकुलुङ। हामी अगाडि बढिरहेको छ।
अहिले चाहिँ हामी लगभग हामी अब धेरै अगाडि स्थानीय नै भइसक्यौँ।
स्वागत छ हजुरहरूलाई। अब बसौँ एकछिन।
हजुरहरू अब ठिक छ। यो खुलेको भए चाहिँ दामी यहाँबाट भ्यू देखिन्थ्यो होला।
हेर त, जे होस् अलिकति विकास भएको पनि देखियो।
एकछिन निस्कनु भाइ,
बिजुलीको तारहरू टाँगेर, खानेपानीको पाइपहरू टाँगेर यो एउटा मुकुलुङ क्षेत्र ताप्लेजुङ पाथीभराको यो धार्मिक क्षेत्रमा चाहिँ यो विकट क्षेत्रमा भए पनि केही केही थोरै विकास हुन खोजेको देखियो।
हजुर, ट्रेकिङ गर्दाखेरि कस्तो फिल भइरहेछ हजुरलाई?
आनन्द भइरहेछ,
हजुर
आधी घन्टा हिँडिहाल्छ केटा।
एकदम राम्रो गइराखेको छ दुःख सुखका।
हजुर,
अब यो धार्मिक स्थल जाँदाखेरि
यो यसरी यो यत्रो हिँड्नु भयो नि, कति वर्ष भएको थियो यसरी यत्रो लामो समय नहिँडेको यस्तो उकालो विषय?
यो 60 सालभन्दा अगाडि म हिँडेको थिएँ।
जस एउटा छुट्टै खालको मजा पनि छ।
कुनै एउटा अनुस्मरणीय क्षणहरू छ,
यहाँ त रुख झालेर लुकाएको
हजुर,
अब त्यो हिँडिएको थियो र त्यस पछाडि यो क्षेत्रमा चाहिँ अहिले
रहेछ नि त। रुख झालेर लुकाएको रहेछ नि त।
ए त्यो कसलाई भेट्यो त्यस्तो झ्याउ
यो पाथीभरा प्लाटोजी यो क्षेत्रमा आउन सफल भइयो। खुसी लागेको छ, अत्यन्तै खुसी।
खुसी लागेको छ हामीलाई। ल, यहाँबाट चाहिँ
भाइ त्यो झारपात रोज्नु है।
झारपातहरू छुनु हुँदैन, यसले चाहिँ मात लाग्छ।
ठ्याक्कैसँगले होइन काटेर लुकाएको छ क्या, यो भर्खरै काटेको।
ओ यो त लभली हान। ओ यो त अनि हिजो अस्ति जस्तै छ त।
अन्त भर्खर काटेको यसरी छोपिदिएछ है।
सही आमा,
त्यो छोप्ने पो स्वादिलो छ त,
छोपाइ स्वादिलो हो के
त्यो छोप्ने चाहिँ कहाँबाट ल्याएको?
काटेर छोपेको
यो? अनि काटेको यो ऊ चाहिँ कहाँ फाल्यो त?
ऊ तल काठ काटिरहेको
छोप्ने पो होला।
ए
त्यो उठाउनु पर्छ भाइ, फेरि यहाँ दिनेश दाइलाई देखाउँ त्यो कसरी छोपेको।
यो यस्तो छ क्या, यस्तो भर्खर काटेको यो। छोप्ने चाहिँ कतिले पाएछन्।
छोप्ने चाहिँ ट्याक्कै मिलेको पाएछ।
ठिक छ, यताबाट पनि आउँदै हुनुहुन्छ। जय!
गराउन गराउ हुन्छ।
यो ग्रुप रमाइलो छ, अब यो ग्रुपसँग हल्ला गर्दै जानु यस्तो मजा आउँछ। आम्मो, सही छ, सही सही सही। यही ग्रुपसँग गफ हाल्दै जानुपर्छ एकछिनमा। यहाँ चाहिँ डाली गुराँस फटानी भइरहेको रहेछ। जस हिजो चाहिँ यहाँ हिजो होला होइन सर, यो हिजो रोपेको रहेछ।
हिजो रोपेको। जुम गरेर देखाउँ न।
खरानी त यो लगभग कति दिन भयो।
यसो गरौँ न, अहिले क्लिप मात्रै राखौँ, उतै नजिकै गएर गर्नुपर्छ। यहाँ माथिबाट नजिक देखिन्छ।
यहाँ माथि उति हेर्न सक्नुहुन्छ, यो फटानी सबै छ। ठिक छ, यो विषयमा अर्को भिडियो आउँछ अलिक विस्तृत रूपमा चाहिँ।
यहाँ गुराँसको फुल हाँगा भाँच्न नपाइने भन्ने ठाउँमा सर्लक्कै विनाश।
हजुर हजुर,
एउटै काठ दिएछ है।
भिडियो हेर्ने जति सबैलाई हाम्रो ताप्लेजुङ माताले, पाथीभरा माताले रक्षा गरून् सबैको लागि। मैले धेरै थोक माग्दै यहाँ लु त। ल, अब चाहिँ हामी पाथीभरा आइपुगिसकेको छौँ। यो चाहिँ मेन गेट हो। हाम्रो भक्तजनहरूको चाप बिहानै यति साह्रो क्रेज भइसकेको छ। हामी यति बेला 7:07 गएको छ, यो बेला हामी आएको छौँ।
अहिले हामी बिहानको 7 बजी यो पाथीभरा मन्दिरको मेन गेटमा हामी आइपुगेको छौँ।
यहाँ ठ्याक्कै यस्तै छ पुरानो घरहरू, पुरानो मतलब बेग्लै डिजाइनको घरहरू।
सम्पूर्ण भक्तजन
यो पनि एकछिनमा हामी थोरै भिजिट गर्छौँ होला। ठ्याक्कै यस्तो छ मार्ग चाहिँ। जस कस्तो कुहिरो लागिरहेछ, यो खुलेको भए चाहिँ हामीले दामी देख्न सक्थ्यौँ होला।
गेट प्रवेश अब हाम्रो हुँदैछ मन्दिर प्रवेशतिर।
उता उता ढोलतिर पनि देखाउँ है।
यता यो पार्क हो, गइदिउँ न त।
उता पार्क हो नि त।
यो पार्क होला।
मुकुलुङ केलाङ निवाङ सो मुकालुङ ताप्लेजुङ लिम्बुवान नेपाल 2078। सही छ। पानी परेर थोरै साथ दिइरहेको छैन, जुन चाहिँ अब क्यामेरा नि भिज्छ यताउता भन्ने पनि टेन्सन भइरहेछ। जस हामी चाहिँ प्रवेश गरिसक्यौँ पाथीभरा मन्दिर। ठिकै छ, जस एकदमै रमाइलो भइरहेछ।
के व्यवस्था गरिन्छ पछि।
लास्टै पानी परिरहेछ, त्यही भएर म तपाईँहरूलाई पुरा भिडियो चाहिँ देखाउन सक्दिनँ होला।
दुपालो
जस धुप्लिउँ त चट्ट एक बालौँ।
ल।
ओइ गरम छ त।
घन्टीले भेटेनौ कि क्या?
ल एक चरण। ल दाइ कस्तो अनुभव भयो?
मैले
चट्ट यो भनेको ग्रह पूजा यता भनेको आइसक्यौँ हामी। सही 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 मन्दिर पाथीभरा माता कि जय।
पाथीभरा माता।
पारी नरिवल फुटाउने ठाउँ। यसो भक्तजनहरूको चापहरू पनि बढिरहेछ। जस हामीलाई मौसमले नै साथ नदियो कि दाइ।
हो, मौसमले अलिकति साथ दिएन, तर ठिकै छ।
त्यस ठिकै हो। यहाँ आउनु, यहाँ आएर पूजा गर्नु, यहाँ आएर पशुपति मातालाई माग्नु नै हाम्रो एकदमै ठुलो सौभाग्य भनौँ न। यहाँ अब सकुशल आइपुग्नु पनि एकदमै ठिकै हो। हामीलाई केही फिल भएको छैन। यता दाइ सर्टमा हुनुहुन्छ होइन,
पुरै हिउँ पनि परेको छैन,
के जाडोको महसुसै भएको छैन कि, जाडै छैन कि, त्यो केही एउटा फिलै भएको छैन।
जाडै छैन भनौँ न।
ठिक छ ठिक छ ठिक छ। यता हाम्रो टोलीहरू चाहिँ धुप बाल्दै हुन्छ। अब हामी यहाँ हल्का पूजाहरू गर्छौँ, त्यस पछाडि अब पानीहरू एकदमै परिरह। ठिक छ।
ढोगेको फोटो ला भिडियो भएछ।
त्यसो भए फोटो होइन, ठिक छ। त्यसो भए फोटो खिच्नु ल, पोर्ट्रेटबाट ल।
हुन्छ।
चाहिँ हामी टक्क पूजासुजा गरिसक्यौँ। पूजासुजा गरिसकेर चाहिँ मेरो क्यामेरा फिर्काउनु पनि मलाई लास्ट गाह्रो भइरहेको छ, किनभने पावर ब्याङ्कसँग चार्जमा छु कि म चार्ज गरिरहेको छु, त्यही भएर मलाई अलिक अनकम्फर्टेबल, मौसमले पनि साथ दिइरहेको छैन। जस्ट एनी हो, ठिकै छौँ हामी। यहाँ हाम्रो टोलीहरू चाहिँ फोटो सेसन भइरह। पाथीभरा मन्दिर चाहिँ नै हो। एकदम मौसमले यस्तो साथ नदियो त एकदम कम्फर्टेबल भयो, जे कुरा पनि कम्फर्टेबल भयो कि हामीलाई। तर हामीलाई मेन भनेको चाहिँ ट्राभलिङ यताउति स्टे उति त्यस्तो केही फरकै परेन, मतलब केही नै भएन। जस्ट हामीलाई भनेको एक मात्र प्रब्लम भनेको मौसमले साथ दिएन कि, र पनि ठिकै छ। जस हामी हेर्नु यस्तो क्वालिटी छ टाइट। यो भनेको यो एउटा सिजन पनि होइन नि त आउने, त्यही भएर हामी चाहिँ खास भनेको अब वृक्षारोपणको लागि हो, श्रमदानको लागि। त्यो भएर आएर चाहिँ यो मौका जुरेको छ, यसको लागि हामी खुसी पनि छौँ। अनि यस्तो छ माहौलहरू, ठिक छ ठिक छ। अब हामी कता मास्तिर जान्छौँ दाइ? ल अब मास्तिर पुगेर भेटौँ। पानी पनि हल्का छिटेर ल ठिक छ। हेर्न सक्नुहुन्छ यसलाई चाहिँ के भन्ने दाइ?
यो ताप्लेजुङको पाथीभरा मन्दिर क्षेत्रकै यो किराँत माङखिम।
किराँत माङ्गिमको हो यो। ठिक छ। यहाँ पनि हजुर हजुर यहाँ बोलाउनु भयो, ठिक छ। म नि यहाँ एकचोटि ढोकेँ, एकचोटि ढोकेर जान्छु। ठिक छ। मैले मागिसकेँ, किनभने मैले फ्रन्ट क्यामेरा चाहिँ गर्न सकिरहेको छैन कि, किनभने हातमा फोनमा पावर ब्याङ्क घुसाएर चार्ज छैन नि त। चार्ज अब एकदमै जटिल। अब हिजो बेलुका लाइन गएको थियो, धन्य पावर ब्याङ्क चाहिँ बोकेर यहाँ यस्तो छ। ठिक छ। अब यहाँ रहेछ मेन भनेको चाहिँ। ओ दामी रहेछ यो हात गलाएर पावर ब्याङ्क र मोबाइलै झुन्डाउँदा। अहिले चाहिँ हामी पाथीभरा माता दर्शन गरिसक्यौँ।
अब त आइपुग्यो।
ला
हामी आमाको शक्तिले जे गर्नुहुन्छ आमाको शक्तिले गर्नुहुन्छ।
के भयो हौ,
झन् अल्टिट्युड भयो, लेक लाग्यो बिचरा।
आमाभन्दा ठुलो यहाँ कोही छैन, होइन?
लेक लाग्यो। अब तपाईँ चिने कस्तो हुन्छ?
ब्रह्माण्डको सृष्टिकर्ता नै आमा हुनुहुन्छ।
कहाँबाट आउनु भयो हजुरहरू?
हामी काठमाडौँ।
हामी
ए गाह्रो भयो है।
हेलो,
दाइहरू पनि काठमाडौँबाटै?
फर्केको अब
जय मा पाथीभरा, जय मा
ए ठिक छ।
झर्नु भयो।
सबै। मलाई योसँग भ्लगमा निकाल्दैन।
त्यस्तो हुँदो रहेछ यार। ओ दाजुभाइ देखियो त दाइ, तिनजना के दाजुभाइ।
यस्तो मिला नगर न, तिमीसँग चारजना अरे क्या।
होइन होइन दाइ, ठ्याक्कै दाजुभाइ देख्यो क्या। लभली दाइ। तर
यसको हो यो पाखुरा
पदम दाइ भाइहरूले दाजु चिन्यो क्या आज चाहिँ?
चिन्यो, मजाले चिन्यो। उहाँ पनि बढिहाल्नु हो।
होइन उहाँलाई मैले ल्याएको छैन फ्रेममा। ठिक छ ठिक छ,
के छ केटा? मेरो रातो जुत्ता लाउँछस्?
सही।
मलाई पनि लेक लाग्न आँटिसक्यो।
यस्तो भयो कि यसको यो कुकुरको हेर्न सक्नुहुन्छ तपाईँले, हिँड्दा हिँड्दा यो पार्टहरू छुट्टिरहेको के। लभली छ केटाहरू। ओइ
के अनि सिद्धियो होला।
मेरो साथी आयो भन्दैछ क्या हो यता आउँदी, यसको झन् बवाल छ।
मैले पनि एउटा पैसा चढाउने भने नि यहाँ
पाखुरा हेर न, पाखुरा यहाँनिर फुलिएको हेर न, फुलिएको यहाँ।
हामी सकिन्छ।
अरू डगिसको पाउँदैन कि यस्तो फुलिएको, मसल हो क्या यो।
सही छ। यहाँ हेरौँ न यो
होइन, पर यो चढाउने भनेर छुट्याएको थिएँ यहाँ आएर।
गइसकेको पैसा कहिले चढाएको नि?
सिक्का त सबै चढाएर सिकाइयो।
सही छ सही। ओइ
यो चाहिँ मैले चढाएर आएँ।
लु यहाँ बस्ने हेरौँ, 5 मिनटमा आइपुग्छ।
त्यो कहाँ चढाउनु पर्ने सिक्का चाहिँ?
त्यो चढाइराख्नु नि त्यो तामा।
सबैको तर्फबाट भइगयो त त्यो।
ल स्पिड कुद्नु है, स्पिड।
दिनेश दाइ
ल
होइन, हिँड्दै
5 मिनट आइहाल्छु।
आइहाल्नु भाइ, यसो गर्नु, त्यो छोडिदियो त, पैसा चढाउने पैसा कता दिनु भइहाल्छ, कता
अब सबै सकेको छ यो।
अब दानपेटिकामा लाउनु न, एउटै हो।
पैसा आउनु एउटा कुरा पैसा क्यासको लागि नगर्नु।
एउटा कुरा हो,
मैले अघि दिइहालेँ त, 100 रुपियाँ छोडिदिउँ न, भइगयो त। यो चाहिँ कसैले दान गरौँ न, भइगयो त, दानपेटी हालौँ।
हो त, एउटै हो, उता दिनु र त्यहाँ दिनु। दानपेटिका पछि भेला हुने हो।
यो त सबै कलेक्सन गर्ने नि हो।
हुन त एउटै हो।
एउटै हो, नाम चढाउने
त्यो नाममा चढाएपछि भइगयो नि, खुट्टामै चढाउनु पर्छ भन्ने छैन।
जस अहिले चाहिँ हामीले पाथीभरा दर्शन गरिसकेर आइसक्यौँ। हामीलाई त्यस्तो केही फिल भएन, जस्ट एकदम चिल बिन्दास। हामी त यहाँ दिउँसोभरि पिकनिक त गर्नु मिल्दैन होला होइन, धेरै बोल्यो होला। जस
त्यो अर्को काटिहाल त्यो भिडियो।
होइन यो म्यानेज गर्ने न, त्यो कहिलेकाहीँ यस्तो जिब्रो हाड बिनाको जिब्रो के के बोलिन्छ। जो दिउँसोभरि यहाँ बसेर इन्जोय फिल the nature गर्न पनि हामीलाई चाहिँ फुल कम्फर्टेबल, ए बालै छैन, त्यो केही भएन। तर कोही कोही मान्छेहरूलाई चाहिँ एकदमै धेरै गाह्रोहरू भयो, जुन चाहिँ मैले अगाडि क्लिपमा पनि थोरै देखाएँ। सायद अरू अरू पनि हुनुहुन्थ्यो, र मैले चाहिँ अब त्यो धेरै हुने बित्तिकै भिडियो यताउता भन्दा पनि ठ्याक्क मैले गर्ने बित्तिकै निस्किनु भयो, त्यही भएर चाहिँ ठ्याक्क क्याप्चर भइहाल्यो, त्यसलाई अन्यथा नमानिदिनु होला भन्दै यस्तो छ। आम्मा यो पानी जम्न मात्रै सकेको छैन क्या दाइ, तर तपाईँलाई पनि यस्तो जाडो भयो नि त्यो मलाई थाहा छ, तर मलाई त फुल कन्फिडेन्ट।
हो लास्ट लास्ट जाडो भइरहेछ।
हामीलाई न लट्ठी छ न पानी छ न केही छ, फुल एडभेन्चरको साथ। हामीले चाहिँ के सोचेको थियौँ भने हामीले एकदम स्ट्रगल गर्ने, पानी पनि नबोक्ने, लट्ठी पनि नबोक्ने, केही नलिने भर्सक। हाम्रो प्लान भनेको चाहिँ टी सर्टमा आउने प्लान थियो कि एडभेन्चर लिनको लागि।
र मैले चाहिँ पुरा गरेँ, तिमीले ज्याकेट लगायो।
कस्तो होइन दाइ, यो कस्तो भयो भने तपाईँले पुरा गर्नुभयो तर मैले सक्थेँ, तर के भने फुल एडभेन्चर लिँदा लिँदै अब घर पुग्नुपर्ने उहाँ हो, वृक्षारोपण गर्न आयो, अनि त्यही भएर चाहिँ त्यसलाई हल्का गर्न सकिएन, जसको लागि क्षमा प्रार्थी छौँ। यस्तै छ। यहाँबाट चाहिँ मेन गेट हो। ल ठिक छ, अब हामी भनेको सिधै तलै पुगेर भेट्छौँ मलाई बिच बाटोतिर कता कता। यो घरको डिजाइनहरू के साइको, यो होटेल, यो मलाई लाग्छ यो मैले सोधेको छैन होइन, जे होस् यो चाहिँ वैदेशिक यो फरेन टुरिज्महरूको लागि।
एसवाई प्यानल हो यो, थर्मोकुल एसवाई प्यानल
हजुर
कोरियातिर देख्छु क्या म।
थर्मोकुल फर्म हुन्छ क्या
यसको जानकारी उहाँलाई छ, उहाँलाई।
ए लु चोट्टा, तपाईँ कहाँ कोरिया बसेर आउनुभयो?
यो। हामी पूर्वाञ्चल ब्रान्च हो क्या एसवाई प्यानल।
होइन थोरै भनिदिनु न यहाँ।
यो चाहिँ एसवाई प्यानल हो। यो चाहिँ यहाँभित्र चाहिँ थर्मोकुल फर्म हुन्छ।
हजुर मेन्टेन गर्छ जे होस्।
यसलाई चाहिँ चिसो मेन्टेन गर्छ, हिट मेन्टेन गर्छ।
ठिक छ। जे होस् यो टेन्ट चाहिँ लगभग अब 500 मिटर जति, मतलब आधी घन्टासम्मलाई बिछ्या हो। जस अहिले चाहिँ हामी चल्दैछ, तलैसम्म छ।
अर्को बिस्तार चल्दैछ, तलै छ।
अब एक दुई वर्षमा लगभग तल तल्लो फेदीसम्मै हुन्छ होला। जस यहाँतिर चाहिँ वृक्षारोपण कार्यक्रम भइसकेको छ। मौसमले साथ दिया होइन, भिडियो जे जस्तो भए पनि मजाले हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अब तपाईँहरूकै लागि हो, कोही बेला हँसी मजाक आउँछ, म्यानेज गरिदिनु होला।
र भगवान्को पालामा नै अनि यहाँ माथि मन्दिर बसेछ अरे, अनि तल अब कान्छी माता बसेछ अरे होइन। अनिखेर उनीहरूले चाहिँ अनिखेर चोया काट्दै यो बाटोमा आइपुगेछ अरे के, बाटो देखाएको अरे कि।
बाटो देखा है, तपाईँले तल्लो फेदीबाटै गर्नुभयो?
होइन, मैले यहाँ सानो फेदीबाट, कान्छी माताबाट, हजुर
ए यहाँ तलतिर, हजुर हजुर,
यो हाम्रो किराँत धर्ममा चाहिँ के रहेछ भने नि, यो युवा माङ भनेको हाम्रो माङ होइन, उहाँले चाहिँ तान बुन्नु हुँदो रहेछ कि त्यो धागा जस्तो, अनि उहाँले बुन्नुहुन्छ, त्यही हामीले पनि गर्नुपर्छ, त्यही उहाँले बुन्नुहुन्छ भनेर चाहिँ यसरी गर्नु पर्दो रहेछ भनेर चाहिँ गरे रहेछ क्या हाम्रो।
त्यहाँबाट हो। ए
मैले नि अघि भर्खर बाटोमा बुझ्दै गएको।
मैले पनि केही पनि थाहा थिएन, पहिले एकचोटि आएको थिएँ, यहाँ देखेँ, अनि मलाई पनि ऊ लाग्यो कि अरूले गर्न सक्छ भने म पनि गर्छु नि त।
हस् हस्। ब्रेकअप नि हुँदैन है, केटीसँग छुट्दैन।
हजुर केटीसँग छोड्दै सबै।
ओ पदम दाई कहाँ गयो? ओ ल पदम दाई, यो धागो बाँध्नु आउने बेला भयो यार। त्यस्तो एक्स तपाईँको फिर्किन्छ अब। एक्स फिर्किन्छ। कस्तो मूर्ख यार, मै बाँधिदिउँ बाँधिदिउँ जस्तो लाग्नु थाल्यो यार। ल ठिक छ,